महान चाड विजयादशमी, शुभ दीपावली र छठ पर्वको अवसरमा कारोबार राष्ट्रिय आर्थिक दैनिकका पाठक तथा दर्शकहरूका साथै सम्पूर्ण नेपालीहरूप्रति सुस्वास्थ्य, समृद्धि, उन्नति तथा उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। कारोबार राष्ट्रिय आर्थिक दैनिक परिवार।
बैंकमा पैसा थुप्रिन थालेसँगै अधिकांश वाणिज्य बैंकहरुको व्याजदर घट्यो। व्याजदर घटेसँगै सेयर बजारमा उच्च अंकको हरियाली, कारोबार रकम भने 1 अर्ब पनि भएन। 20औं हस्तकला व्यापार मेला मंसिर 7 गतेदेखि काठमाडौंमा हुने 5 दिने मेलामा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय उद्यमी व्यवसायीहरुको सहभागिता रहने। र विश्वकै लामो केबलकार मुक्तिनाथ केबलकार निर्माणका लागि 80% लगानी सुनिश्चित। भारतीय कम्पनीले 44 अर्ब लगानी गर्ने समझदारी। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। बैंकमा पैसा थुप्रिन थालेपछि अधिकांश वाणिज्य बैंकहरूले आजदेखि लागू हुने गरी व्याजदर घटाएका छन्। वित्तीय प्रणालीमा तरलता सहज हुँदै गएपछि आज कार्तिक 1 गतेदेखि लागू हुने गरी अधिकांश वाणिज्य बैंकहरूले असोज महिनाको तुलनामा निक्षेपको व्याजदर घटाएका हुन्। सञ्चालनमा रहेका 20 वाणिज्य बैंकमध्ये 14 बैंकले कार्तिकका लागि व्यक्तिगत मुद्दती निक्षेपको ब्याज घटाएका छन् भने 2वटा बैंकले बढाएका छन्। 4वटा बैंकको व्याजदर भने स्थिर रहेको छ। सबैभन्दा बढी व्याजदर एभरेस्ट बैंकले घटाएको छ। बैंकले असोजमा भन्दा कार्तिकमा 1.83% बिन्दुले व्याजदर घटाएको हो। त्यस्तै प्राइम कमर्सियल बैंकले 1.11% बिन्दुले, नेपाल इन्भेस्टमेन्ट मेगा बैंकले 1.02%ले र नोबेल बैंकले 1.03% बिन्दुले ब्याज घटाएका छन्। चालु आर्थिक वर्षको पहिलो महिनामा कर्जाको माग ठप्प भए पनि भदौ लागेपछि भने बिस्तारै बढ्दो क्रममा रहेको छ। भदौ र असोजमा करिब 1 खर्ब कर्जा प्रवाह भएको राष्ट्र बैंकले जनाएको छ। तर यो अवधिमा वित्तीय प्रणालीमा 2 खर्ब 73 अर्ब थपिएको छ। त्यसमध्ये करिब 60 अर्ब रकम स्थानीय तहको हो। अन्तर्बैंक व्याजदर अहिले 2% भन्दा तल रहेको छ। बैंक तथा वित्तीय संस्थाहरूले व्याजदर घटाएसँगै सेयर बजारमा उच्च अंकको हरियाली छाएको छ। मंगलबार बैंक तथा वित्तीय संस्थाहरूले कार्तिक महिनाको लागि व्याजदर घटाउने निर्णय गरेसँगै सेयर बजार मापन गर्ने नेप्से परिसूचक बुधबार पनि 43.27 अङ्कले हरियाली भएको हो। आज नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 2.32%ले बढेर 1907.89 अङ्कमा पुगेको छ। यस दिन कारोबारमा आएका सबै समूहको समग्र परिसूचक बढेको हो। निर्जीवन बीमा समूहको परिसूचक करिब 3%ले बढ्दा वाणिज्य बैंक, विकास बैंक, होटल तथा पर्यटन, जलविद्युत, लगानी र जीवन बीमा तथा लघुवित्त समूहहरूको परिसूचक 2% भन्दा माथिले बढेको छ। अन्य र व्यापार समूहको परिसूचक पनि करिब 2%ले बढ्दा उत्पादनमूलक र वित्त समूहको परिसूचक 1% भन्दा धेरैले नै बढेको छ। म्युचुअल फन्ड समूहको परिसूचक मात्रै 1% भन्दा कमले बढेको छ। बढेको बजारमा कारोबार रकम भने 1 अर्ब पनि पुगेन। दिनभर कुल 286 कम्पनीको 37,72,000 किता सेयर 93 करोड 48 लाख रुपैयाँमा मात्रै सीमित भएको छ। जसमध्ये सानीमा जीआईसी इन्सुरेन्स कम्पनी लिमिटेडको सेयर सर्वाधिक कारोबार भएको छ। कम्पनीको 4 करोड 46 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको हो। आज दुई लघुवित्त कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। आदर्श लघुवित्तको सेयर मूल्य 10% र इन्फिनिटी लघुवित्तको सेयर मूल्यमा 9.97%ले सकारात्मक सर्किट लागेको हो। स्थानीय बजारमा सुन चाँदीको मूल्य बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार बुधबार स्थानीय बजारमा सुनको मूल्य तोला करिब 1300 र चाँदीको मूल्य तोलामा 35 रुपैयाँले बढेको हो। आज छापावाला सुन प्रति तोला 1,13,200 र तेजाबे सुन प्रति तोला 1,12,650 रुपैयाँमा कारोबार भएको छ। चाँदीको भने प्रति तोला 1410 रुपैयाँमा कारोबार भएको छ। मंगलबार छापावाला सुन प्रति तोला 1,11,900 रुपैयाँ र तेजाबे सुन प्रति तोला 1,11,350 रुपैयाँमा खरिद बिक्री भएको थियो। यस्तै प्रति तोला चाँदी 1375 रुपैयाँमा खरिद बिक्री भएको थियो।
20औं हस्तकला व्यापार मेला तथा 18औं प्रतियोगितात्मक हस्तकला प्रदर्शनी काठमाडौँमा हुने भएको छ। नेपाल हस्तकला महासंघको आयोजनामा मंसिर 7 गतेदेखि 11 गतेसम्म काठमाडौँको होटल अन्नपूर्णमा मेला तथा प्रदर्शनी हुने भएको हो। भारत, चीन, पाकिस्तान, बंगलादेश लगायत मुलुकहरूको सहभागिता रहने मेलामा 150वटा स्टलहरू रहने बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी जानकारी गराइएको छ। पत्रकार सम्मेलनमा बोल्दै नेपाल हस्तकला महासंघका अध्यक्ष प्रचण्ड शाक्यले उद्यमी, कलाकार, कालीगढहरूबाट उत्पादित नेपाली हस्तकलाका वस्तुहरूको स्थानीय र अन्तर्राष्ट्रिय बजार प्रवर्धनमा सहयोग पुर्याउने, नयाँ नयाँ निर्यातयोग्य वस्तु उत्पादन गर्न उद्यमीहरूलाई प्रोत्साहन गर्ने, अन्तर्राष्ट्रिय बजारका आयातकर्ताहरूको चाहना अनुरूप वस्तु डिजाइन र रंग समायोजनका बारेमा उद्यमी व्यवसायीहरूमा जानकारी आदान प्रदान गर्ने, स्वदेशी र विदेशी क्रेता तथा विक्रेताबीच एक आपसमा सिप, प्रविधि, डिजाइन र ज्ञानको आदान प्रदान गर्ने उद्देश्यले प्रतियोगिता आयोजना गरिएको बताउनुभयो। मेलामा रहने स्टलहरू मध्येबाट उत्कृष्ट हुने एक स्टललाई आकर्षक नगद पुरस्कारको पनि व्यवस्था गरिएको जानकारी उहाँले दिनुभएको छ। व्यापार मेलामा महासंघका सदस्यहरू तथा विभिन्न भौगोलिक क्षेत्रबाट प्रतिनिधित्व गर्ने प्रदेशहरू, जिल्ला हस्तकला संघ र वस्तुगत संघहरू समेतको सहभागिता रहनेछ।
हाम्रो 20औं हस्तकला व्यापार मेला र 18औं कला प्रतियोगिता हामीले अन्नपूर्ण होटेलमा हामीले दरबार मार्गमा हुन गइरहेको छ। मङ्सिर 7 गतेदेखि 11 गतेसम्म भन्नुपर्दाखेरि हाम्रो नोभेम्बर 23देखि 27सम्म रहने यहाँ समक्ष जानकारी गराउन चाहन्छु। त्यसमा पनि अब भन्नु नै पर्दाखेरि हाम्रो नेपाल सरकारको उद्योग तथा वाणिज्य मन्त्रालय अन्तर्गत NTIS र हाम्रो व्यापार निकासी प्रवर्धन केन्द्रको सहयोगमा र हाम्रो काठमाडौँ महानगरपालिकाबाट चाहिँ हाम्रो प्याभिलियन रहने पनि छ। साथै ललितपुर महानगरपालिकाबाट पनि, ललितपुर महानगरपालिका हाम्रो काठमाडौँ भ्यालीका अरू नगरपालिकाबाट पनि हाम्रो स्टल रहने, साथै हाम्रो प्रदेशहरूबाट बागमती प्रदेशको पनि छुट्टै स्टल रहने र हाम्रो अरू प्रदेशहरूबाट पनि स्टल रहने यहाँ समक्ष जानकारी गराउन चाहन्छु। भन्दाखेरि यसै अन्तर्गत हाम्रो सार्क कन्ट्रीहरूबाट र हाम्रो थाइल्यान्डबाट पनि विशेष हाम्रो हस्तकला कर्मीहरूको पनि स्टल रहने यहाँ समक्ष जानकारी गराउन चाहन्छु।
प्रदर्शनीमा धातुकला, सुन चाँदी, सुती एवं ढाकाका सामान, पस्मिना, छालाजन्य सामान, प्राकृतिक रेशा र बाँसका सामानहरू लगायत अन्य हस्तकलाका सामग्रीहरू पनि प्रदर्शन तथा बिक्रीमा राखिनेछन्। दशैंको मुखमा भारतले चामल निर्यातमा लगाएको प्रतिबन्ध फुकुवा गरेको छ। भारतको वाणिज्य विभागले एक सूचना जारी गर्दै नेपाल सहित 7 मुलुकका लागि निर्यात प्रतिबन्ध फुकुवा गरेको जानकारी दिएको हो। यससँगै नेपालले 95,000 मेट्रिक टन चामल आयात गर्न पाउने भएको छ। भारतले नेपालसँगै Cameroon, Malaysia, Philippines, Cote d'Ivoire, Republic of Guinea र सिसेल्समा पनि निर्यात खुल्ला गरेको छ। यसअघि भारतले आन्तरिक उत्पादनमा गिरावट आएको भन्दै चामल निर्यातमा प्रतिबन्ध लगाएको थियो, जसबाट नेपाल लगायत विश्वका अधिकांश देशहरू प्रभावित बनेका थिए। राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगमका अन्तर्राष्ट्रिय उडानका सबै जहाज सञ्चालनमा आएका छन्। प्राविधिक समस्या आएका कारण ग्राउन्डेड भएका जहाजहरू 29 असोजदेखि सबै सञ्चालनमा आएका हुन्। निगमसँग हाल 4वटा जहाज रहेका छन्। साथै यस्ता समस्याहरू दोहोरिन नदिने गरी काम गर्न सम्बन्धित प्राविधिक विभागहरूलाई पनि कार्यकारी अध्यक्ष युवराज अधिकारीले कडा निर्देशन दिँदै उक्त जहाज ग्राउन्डेड हुनुका कारणबारे स्पष्ट पार्न र कतै कसैको कमी कमजोरी भएमा कडा कारवाही हुने पनि बताउनु भएको छ। निगमले अल्पकालीन प्राविधिक समस्याका कारण उडान प्रभावित भई यात्रुमा परेको असुविधाप्रति क्षमा याचना समेत गरेको छ। आगामी दिनमा यस्ता समस्या न्यूनीकरण गर्न उचित व्यवस्थापन गर्दै लैजान निगम प्रतिबद्ध पनि रहेको जनाएको छ। विश्वकै लामो केबलकारको रूपमा लिइएको मुक्तिनाथ केबलकार निर्माणका लागि 80% लगानी सुनिश्चित भएको छ। भारतीय कम्पनी K&R engineering लिमिटेडले केबलकार परियोजना निर्माणका साथै लगानी समेत गर्ने गरी इन्जिनियरिङ प्रोक्युरमेन्ट कन्ट्र्याक्ट र लगानी EPCF मोडलमा केबलकार बनाउने भएको हो। इन्जिनियरिङ प्रोक्युरमेन्ट कन्ट्र्याक्ट र लगानी EPCF मोडलमा केबलकार बनाउने प्रारम्भिक सम्झौता केही समय अघि गरेसँगै परियोजना बनाउनको लागि 80% लगानी सुनिश्चित भएको मुक्तिनाथ केबलकारका अध्यक्ष अरुण सुवेदीले जानकारी दिनुभयो। 80 किलोमिटर लामो केबलकार बनाउन 55 अर्ब रुपैयाँ लागत अनुमान गरिएको छ। कम्पनीका अध्यक्ष सुवेदीका अनुसार कुल लागतको 80% अर्थात् 44 अर्ब रुपैयाँ K&R इन्जिनियरिङले लगानी गर्नेछ। हाल उक्त आयोजनाको वातावरण मूल्याङ्कन प्रतिवेदन पास हुन र सरकारसँग आयोजना विकास सम्झौता गर्न बाँकी रहेको छ। कम्पनीका अध्यक्ष सुवेदीले नेपालका कानुनी प्रक्रियाहरू लामा भएकाले प्रक्रिया पूरा गर्नका लागि काम गरिरहेको भन्दै 180 दिनभित्र पूरा गरी सम्झौता गर्ने बताउनुभयो। उहाँले बाँकी 20% वित्तीय स्रोत नेपाल र बाहिरी कम्पनीहरूले इक्विटीको रूपमा जुटाउने बताउनु भएको छ। आयोजना निर्माणका लागि 90% जग्गा खरिद गर्ने काम सकिएको छ। बाँकी 10% पनि लिने प्रक्रिया सुरु भइसकेको उहाँले जानकारी दिनुभयो।
अब 20% वित्तीय स्रोत चाहिँ नेपालबाट र अब बाहिरबाट पनि अरू कम्पनीहरू, नेपाली कम्पनी, हामी जस्तै इन्डिभिजुअलहरूले चाहिँ इक्विटीको रूपमा अथवा स्वपुँजीको रूपमा हामीले जुटाउनुपर्छ। अहिलेसम्म स्वपुँजी जुटाएर यो प्रोजेक्टलाई यहाँसम्म लिएर आइसकिया छ। र यस किसिमले अनि 20% चाहिँ ठुलो भार पनि होइन। एक किसिमले भन्नुपर्दा, अरू भन्नुपर्दाखेरि यो चाहिँ परियोजनाका लागि वित्तीय स्रोत अबको सुव्यवस्था लगभग भएको अवस्था हो। अब यसलाई जग्गा जुन हामीले लिनुपर्ने हो, त्यो जग्गा पनि 90% हामीले ल्यान्ड एक्विजिसन सकिसकेको अवस्था छ, त्यसको प्रक्रिया सुरु भइसकेको अवस्था छ। अरू 10% पनि छिट्टै सुरु त भइसकेको छ, 10% पनि एउटा निर्णायक रूपमा पुग्दैछ।
यता केएनआरका अध्यक्ष कुरु प्रवीर कार्लाले मुक्तिनाथ केबलकार परियोजना बनाउन चुनौती र समस्या भए पनि आफूहरू सक्षम रहेको बताउनुभयो। उहाँले मुक्तिनाथ विष्णु भगवानको पावन भूमि भएकाले पनि केबलकारमा लगानी गर्न तयार भएको बताउनुभयो। मुक्तिनाथ केबलकार निर्माणले उक्त क्षेत्रमा पर्यटकहरूको ठूलो सम्भावना रहेको पनि बताइएको छ।
अपने आप में इन्वेस्टमेंट रेज करने में सक्षम है। और रही बात सर, जो आप कठिनाइयाँ आप बता रहे हैं, ये कठिनाइयाँ हर प्रोजेक्ट के साथ कहीं ना कहीं से, शायद सारी नहीं बट कुछ ना कुछ एसोसिएटेड रहती हैं। टेक्निकल चैलेंजेस हर प्रोजेक्ट में आते हैं, तो उन सब चैलेंजेस को मीट करना, उसमें हम सक्षम हैं। अब रही बात आपने मुझे बताया क्लियरेंसेस वगैरह की, तो वो सब in due course of time ली जाएंगी। कोई नया प्रोजेक्ट आता है, वो देश की इंडस्ट्री को और टेक्नोलॉजी को उठाता ही है, क्योंकि वहाँ पे जो लोग होते हैं वो काफ़ी सारी चीज़ें समझते हैं, ना केवल उस प्रोजेक्ट से संबंधित टेक्नोलॉजी की, बट उससे रिलेटेड जो काफ़ी सारी और एंसिलरी इंडस्ट्री खड़ी होती है उससे रिलेटेड। जैसे यहाँ पर हम टूरिज़्म की बात करते हैं, जब ये प्रोजेक्ट कंप्लीट होगा तो काफ़ी सारी टूरिज़्म अपॉर्चुनिटीज़ खड़ी होंगी। शायद best in the industry hotels यहाँ होंगे, तो इजाफा तो डेफिनेटली होगा।
मुक्तिनाथको विस्तृत आयोजना प्रतिवेदन डीपीआरको काम सकिएको 2 वर्ष भइसकेको छ। यस्तै वातावरणीय प्रभाव मूल्याङ्कन EIA को काम पनि अन्तिम चरणमा पुगेको छ। मुक्तिनाथले केबलकारको डीपीआर तयार पारी 2078 कार्तिक 15 गते लगानी बोर्डमा बुझाएको थियो। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पूर्व राजा ज्ञानेन्द्र शाहलाई पार्टी बनाएर चुनावमा लड्न चुनौती दिनुभएको छ। बुधबार भक्तपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आफू त्याग, तपस्या र बलिदान गरेको व्यक्ति हो र जनताको साथ छ भन्ने लाग्छ भने पार्टी खोलेर वा पुरानै पार्टीबाट चुनाव लडेर देखाउन चुनौती दिनुभयो। उहाँले प्रतिगमनको दिशामा देशलाई लैजान खोज्ने कुनै कार्य स्वीकार्य नहुने पनि बताउनु भएको छ। उहाँले कुनै वंशको शासन नेपालमा नेपाली जनतालाई स्वीकार्य नरहेको भन्दै जनताले यस बारेमा सोच्नुपर्ने बताउनु भएको थियो।
अहिले एउटा भाष्य बनेको छ कि पार्टी कोही काम कुनै काम लाग्दैनन्, कुनै नेता काम लाग्दैनन्, राजनीतिप्रति निराशा पैदा गर्ने, पार्टीहरूप्रति वितृष्णा पैदा गर्ने यस्तो खालको प्रवृत्ति हुर्किरहेको छ। यस्ता प्रवृत्तिलाई हामीले चिर्नुपर्छ। हामीले देखिसकेका छौँ विगतमा उनीहरूले कसरी यो मुलुक चलाएका थिए, तिनीहरूका पनि हामीलाई एक एक कुराहरू सबै थाहा छ। त्यस हुनाले संविधानलाई मास्न खोज्ने, प्रतिगमनको दिशामा लान खोज्ने अनि पुरानै अवस्थामा देशलाई फर्काउन खोज्ने त्यस्ता तत्त्वहरूप्रति हामी सबै होसियार हुनुपर्छ। कुनै वंशको शासन नेपालमा नेपाली जनतालाई स्वीकार्य छैन।
एकीकृत समाजवादीका अध्यक्ष नेपालले गठबन्धन भत्काउने कोसिस कुनै पनि हालतमा सफल नहुने स्पष्ट पनि पार्नुभयो।
कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। बैंकमा पैसा थुप्रिन थालेसँगै अधिकांश वाणिज्य बैंकहरुको व्याजदर घट्यो। व्याजदर घटेसँगै सेयर बजारमा उच्च अंकको हरियाली, कारोबार रकम भने 1 अर्ब पनि भएन। 20औं हस्तकला व्यापार मेला मंसिर 7 गतेदेखि काठमाडौंमा हुने। 5 दिने मेलामा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय उद्यमी व्यवसायीहरुको सहभागिता रहने। र विश्वकै लामो केबलकार मुक्तिनाथ केबलकार निर्माणका लागि 80% लगानी सुनिश्चित। भारतीय कम्पनीले 44 अर्ब लगानी गर्ने समझदारी। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।